नक्खु कारागारबाट रवि लामिछानेको चेतावनी, रासोपाले अब नेतृत्व र त्याग दुवै गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नक्खु कारागारबाट आफ्ना प्रेस सल्लाहकार प्रमोद न्यौपानेसँगको भेटवार्ता मार्फत अघिल्लो सरकारले आफ्ना विरुद्ध राजनीतिक प्रतिशोधमा मुद्दा चलाएको आरोप दोहोर्याउँदै वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले त्यसबारे स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग राखेका छन्। म फेभर खोजिरहेको छैन, धारणा खोज्दैछु। हिजो रविलाई अन्याय भयो भन्नेहरूले आज केही त बोल्नु पर्ला। उनका यी शब्दले राजनीतिक वृत्तमा नयाँ तरंग उत्पन्न गराएको छ, किनभने न्याय र पारदर्शिताको नारा लिएर सत्ता सम्हालेको सरकारले यदि विगतको अन्यायमाथि मौन रह्यो भने त्यो मौनता आफैमा नयाँ प्रश्न र शङ्का उत्पन्न गर्नेछ र सरकारप्रति नैतिक राजनीतिक दबाव बढ्नेछ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले अझै स्पष्ट पारे, रासोपा चौथो शक्ति मात्र नभई वैकल्पिक र परिवर्तनकारी दल, समूह तथा व्यक्तिहरूलाई एकीकृत गर्ने केन्द्र बन्नुपर्नेमा अडिग छ र आवश्यक परे नेतृत्व तथा त्याग दुवै गर्ने चित्त शुद्ध रहेको बताए। साथै उनले वर्तमान राजनैतिक परिदृश्यमा मौका खोज्ने चिट्ठा परेका र लोभी तत्त्वहरूलाई सिधै व्यङ्ग्य गर्दै भने, एकपटक चिट्ठा परेकाहरू फेरि परोस् भन्छन्, तर संयोग दोहोरिँदैन। लोभीहरूले चिट्ठा किन्न सक्छन् तर फेरि पर्छ भन्ने हुँदैन। जसले पुराना दलहरू र अवसरवादी नेताहरूलाई आगोको चेतावनी दिएको छ। यो नक्खुबाट आएको सन्देशले मात्र रविलाई फेरि राजनीतिक निर्णायक मञ्चमा तान्नुको साथै सार्वजनिक धारणा र मिडियामा व्यापक बहस चालु गराएको छ। एक पक्षले यसलाई जेलभित्रबाट उठाइएको साहसी राजनैतिक उद्घोष मानिरहेको छ भने अर्कोतर्फ विश्लेषकहरूले यसलाई सम्भावित रणनीतिक चाल वा समर्थन भुलाउने प्रयासका रूपमा पनि हेर्ने गरेका छन्। यसो हुँदा उद्घोषको वास्तविकता सत्यका आधारमा जाँच्न र सरकारले पारदर्शिता, स्वतन्त्र छानबिन तथा न्यायिक प्रक्रियालाई प्राथमिकतामा लिएर जवाब दिनुपर्ने आवश्यकता स्पष्ट छ। रासोपा स्वयंले भनेको छ कि पार्टीलाई दीर्घकालीन रूपमा देशको नेतृत्व गर्ने एउटै बल बनाउने योजना भएकाले अहिलेको क्षणिक राजनैतिक परिस्थितिले किन उनीहरू सामूहिक एकता र दृढताबाट विचलित हुँदैन भन्ने कुरा पनि जोडिएको छ। अन्ततः प्रश्न यही छ, सुशीला कार्कीको सरकार के यस मागको जवाफमा निष्पक्ष धारणा सार्वजनिक गरी अघिल्लो कथित अन्यायका मामिलाहरूमा सत्य पर्दाफास र न्याय सुनिश्चित गर्न आग्रही देखिन्छ कि पुनः मौनता र सन्तुलनको खेल खेल्नेछ र त्यो निर्णयले नै आगामी दिनमा नेपालको राजनीतिक दिशा, रासोपाको भविष्य तथा जनता र सरकार बीचको विश्वासको ठेगानालाई परिभाषित गर्नेछ। यसैबीच सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यो बयानमाथि कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर राजनीतिक विश्लेषकहरूले भने यस मौनतालाई खतरनाक संकेत ठानिरहेका छन्, किनभने लामिछानेले उठाएको प्रश्न केवल आफ्नो मुद्दासम्म सीमित छैन। यो सिङ्गो न्याय प्रणाली, राजनीतिक प्रतिशोध र राज्य संयन्त्रको चरित्रमाथिको प्रश्न हो। उनले हिजोको सरकारले रविलाई फसाएको आरोप दोहोर्याए, तर त्यो आरोपको छाया आजको सरकारले पनि बेवास्ता गर्न सक्दैन। जनताको आँखामा न्यायको अपेक्षा केवल अदालतबाट होइन, राजनीतिक नीतिबाट पनि नापिन्छ। अब प्रश्न यहीँमा अड्किएको छ, के सुशीला कार्कीको सरकार यो आरोपमाथि स्पष्ट धारणा जनाउँछ? के सरकारले अघिल्लो शासनका अन्यायहरूको पुनरावलोकन गर्छ वा यो पनि पुराना जस्तै निरपेक्ष मौनताको अभिनय दोहोर्याउँछ? कारण यदि सरकारले मौन रह्यो भने त्यो मौनता रासोपाको आन्दोलनलाई अझै बलियो बनाउनेछ। इतिहास गवाह छ, जसले प्रतिशोधको राजनीति गर्छ ऊ टिक्दै टिक्दैन, तर जसले अन्यायको विरुद्ध बोल्ने साहस मात्रै गर्छ ऊ कहिल्यै हराउँदैन। रवि लामिछानेको मुद्दामा अझै आल्टाल, अदालतमा अड्किएका मुद्दा किनारा लगाउने विषयमा न्यायपालिका पुरानै शैलीमा। आज तोकिएको रविको मुद्दाको सुनवाई पेशी नचढेर स्थगित। अघिल्लो केपी ओली नेतृत्वको सरकारले प्रतिशोध साधेरै जेलमा राखिएका भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा यो सरकारले के गर्ला भन्ने प्रश्न आम जनचासोका रूपमा देखिन्छ। न्याय क्षेत्रकी पोख्त पारङ्गत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीकै नेतृत्वमा सरकार छँदा वर्षौंदेखि अदालतमा अड्किएका मुद्दाका मिसिलहरू कहिले सकिन्छन् र दोषी भए कहिले जेल र निर्दोष भए कहिले मुक्ति भन्ने चासो सबैमा हुनु स्वाभाविक पनि हो। यसै।
सँग सम्बन्धित रवि लामिछानेको बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्दै दिएको निवेदनमाथि मुद्दाको सुनवाईका लागि तोकिएको पेशी सुरु नभएरै स्थगित भएको छ। सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज हुने भनिएको सुनवाई बिगो बमोजिमको रकम बुझाई बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्दै लामिछानेले दिएको निवेदनमा आजका लागि सुनवाई तोकिएको थियो। छविलाल जोशीले मुद्दा स्थगित गर्न माग गरेपछि रवि लामिछानेको मुद्दाको सुनवाई पनि स्थगित भएको हो। सुनवाईका लागि उच्च अदालत तुलसीपुर बुटौल इजलासका न्यायाधीश ओम प्रकाश अर्याल र तेज नारायण पौडेलको इजलास तोकिएको थियो। बुटौलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनी दिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटौल इजलासले एकै प्रकृतिका मुद्दा भएकाले दुवै मुद्दा साथै राख्ने आदेश दिएको थियो। बुटौलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10 करोड 99 लाख 36 हजार रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपैयाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बाबतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्दै एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरहवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ भने जोशी भने भैरहवा कारागारमै छन्। बुटोलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रूपन्देही अदालतले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। बिगो रकम बुझाएर बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न दिन पनि अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगी मुद्दामा बिगो बमोजिमको रकम बुझाएर थुनामुक्त रहँदै पूर्वपक्षका लागि मुद्दा लड्न लामिछानेले माग गरेकामा उच्च अदालत तुलसीपुर बुटोल इजलासले लामिछाने र सहअभियुक्त छविलाल जोशी दुवैको फाइल एकैसाथ पेश गर्न आदेश दिएको थियो। यसअघि उच्च अदालत बुटोलले लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन समेत माग गरेको थियो। जेनजी आन्दोलनका क्रममा उच्च अदालत बुटोल परिसरमा आगजनी र तोडफोड हुँदा पनि लामिछाने र जोशी दुवैको मुद्दा समावेश फाइल सुरक्षित रहेका थिए। अदालतले दुवै फाइल एकै इजलासमा पेश गर्न आदेश दिएपछि अब एउटै इजलासमा सुनवाई हुनेछ। जेनजी आन्दोलनमा उच्च अदालत बुटोलमा पनि आगलागी भएको थियो, तर यी दुवै फाइल सुरक्षित रहेको अदालतले जनाएको थियो। अन्यत्रको थाहा भएन, यहाँ उहाँहरूको फाइल सुरक्षित छ। आगलागीबाट अरू त धेरै फाइल जलेका छन्, अदालत स्रोतले भन्यो।